त्यसको त्यो डाटा त्यो खोलेर ओइ, यसलाई पिट्छ, यसलाई भिडियो बनाउनु, भिडियो बनाउनु। के रे, त्यो के को?
गाई पनि बेच्नु, बाख्रा पनि बेच्नु,
जुत्ता चप्पल प्याक गर्ने ठाउँ भनेको कि।
अनि तपाईँले 2500 2500 तिर्नुभयो। तपाईँहरू सबैजना बागमाराबाट आउनुभयो हो?
15-20 जनाको ग्रुपै छ हाम्रो बागमाराको।
बागमाराको 15-20 जना ग्रुप छ।
पेमेन्ट 2500 भनेर बकाइदा कम्पनीको छाप हानेर सिग्नेचर गरेर दिएको छ। यो सहित आयो भने भोलि प्रमाणित हुने अवस्था पनि रहन्छ।
उहाँहरूले पैसा फिर्ता पाउनुहुन्छ, त्यसको लागि सबै सम्पर्क गर्नु पर्यो।
पाउनुहुन्छ। हजुर, सबै आउनु पर्यो। त्यस्तो कोही कतै हुनुहुन्छ, यो जब लिङ्क प्राइभेट लिमिटेडबाट ठगिएको कोही हुनुहुन्छ भने तपाईँ तुरन्त जिल्ला प्रहरी कार्यालय अथवा नजिकको प्रहरी कार्यालय आउनुहोस् र जिल्ला प्रहरी कार्यालयसम्म आएर जाहेरी दिनुहोस्। तपाईँहरूले गरेको जुन चाहिँ खर्च अथवा तपाईँ परेको ठगीमा परेको रकम चाहिँ तपाईँले फिर्ता पाउनुहुन्छ, यसमा कुनै पनि डाउट छैन।
त्यही हो कि।
गाई पनि बेचेर आउनुभएको दुईवटा गाई
हो?
गाई पनि बेच्नु, बाख्रा पनि बेच्नु।
नाम भनिदिनुहोस् न दिदी। लक्ष्मी पौडेल। कहाँको? बागमाराको। अनि केमा जागिर लगाउँछु भनेको थियो?
हजुर, प्याकिङमा।
जुत्ता चप्पल प्याक गर्ने ठाउँ भनेको थियो कि।
अनि तपाईँले 2500 2500 तिर्नुभयो।
तिरेम।
तपाईँहरू सबैजना बागमाराबाट आउनुभयो हो?
हामी धेरै छौँ बागमाराको ग्रुपै छ हाम्रो, 15-20 जनाको ग्रुपै छ हाम्रो बागमाराको।
बागमाराको 15-20 जना ग्रुप छ। तपाईँहरूले कसरी थाहा पाउनुभयो?
हजुर।
कसरी थाहा पाउनुभयो?
हजुर, बिहान यहाँ हाम्रो अन्जना आएर फोन गरेर हाम्रो बहिनीले यस्तो भयो त, हामीले पैसा तिरेको थाहा त जाम भन्नुभयो, अनि सबै आयौँ।
पहिला पहिला त्यहाँ गएर फारम भर्दा
फारम भर्दा नि अब हाम्रो पुरै यता पारी पुलचोकतिर खेत थियो भण्डादेखिसम्मै, धान रोप्न आउने क्रममा तालचोकमा त यस्तो खुल्यो अरे जाम, बरु यो घाम पानी डढ्न भन्दा जाम न त जागिर पाइन्छ भनेर आएको।
हजुर जागिर पाउँछ भन्यो। मासिक कति रुपियाँ?
14,000 दिन्छु भनेको थियो।
14,000 दिन्छु भनेको थियो प्याकिङमा चाहिँ।
एक वर्षमा तपाईँलाई बोनस पनि दिन्छु भनेर।
एक वर्षमा 12,000 बोनस पनि दिन्छौँ, तपाईँहरूको थाहै हुन्छ, सञ्जय कोष काटिएको फेरि तपाईँहरू निक्लिँदाखेरि पैसा धेरै दिन्छौँ भनेर त्यस्तो हामीलाई त्यस्तो नचाहिँदो ललाटमा फसायो। अब होला भन्ने आइयो।
बागमाराबाट मात्रै कतिजनाले होला सायद?
हामी 15-20 जना हामी सबै ग्रुपै बागमाराको छौँ, हामी त धेरै छौँ, सबै आउनकै छैन
ए भने त्यहीँबाट 50,000 त त्यहीँबाट उठाएछ।
उठा होला।
अनि प्रहरी के भन्नुहुन्छ?
प्रहरी त अब भित्र लग्यौँ, अब तपाईँले हुलदुङ्गा नगर्नु, जे हुन्छ भित्र हुन्छ, तपाईँहरू आइरहनु अरे। हामी त 2500को लागि कति दिन आउने
तपाईँलाई त्यो एउटा पेपर दिएछ पैसा बुझेपछि?
के छ यहाँ? यहाँ पेपर त छ हाम्रो। ए जागिर खान आउँदाखेरि न यो लिएर आउनु है भनेको थियो, यी पेपरै देखा यत्रो 2500 तिरेको,
यो नहराउनुहोस्, यो ल्याउनुहोस् भने।
यो लिएर आउनुहोस् भनेको थियो। ए
2500 तिरेको छ है।
यहाँ हेर्नु नै टोटली। अझ हामीलाई सेमिनारमा आउनु।
त्यसको त्यो डाटा त्यो खोलेर
म पत्रकार हो के?
के रे के रे? त्यो के को हो? त्यो के को?
सुन्नु न, सुन्नु, म दुईटा मात्र प्रश्न गर्छु के?
दुईटा प्रश्न।
म दुईटा प्रश्न। ठगेको हो कि होइन?
ल मास्क निकाल्न
ठगेको होइन भने पुलिसले किन समातेर भित्र राखेको?
मास्क निकाल, मास्क निकाल बहिनी, ल मास्क निकाल।
यसो हो कि हामीले दिन्नौँ भने छैनौँ होइन, अब ढिला भयो।
के दिन्न भन्नु भयो?
जागिर दिन्नौँ भने छैनौँ के, हामीलाई ढिला भयो, अब हामी जिम्मेवार छौँ थाहा होइन। अब दुई चार दिन यसो वेट गर्नु। अब
त्यो कम्पनी आज देखाउन सक्नुहुन्छ उहाँहरूलाई? तपाईँहरूले कहाँ जागिर दिन्छ त्यति भन्नु नि। आज तपाईँले देखाउन सक्नुहुन्छ सक्नुहुन्न?
सुन्नु न पहिला मेरो कुरा, हामीले चाहिँ सेयर होल्डरहरू मौखिक रूपमा मात्रै लिएको थियौँ होइन, सरकार भएन त नि, तर अब जोड्ने बेला हुँदा हुँदै ठ्याक्क अब 25 गते पनि आइपुगेर हामीले चाहिँ तपाईँले त्यहाँ नसकेको कि देखाउनु।
त्यो त हामीलाई सरोकार भएन नि त। त्यही त, आज कम्पनी देखाउन सक्नुहुन्छ सक्नुहुन्न?
ल कम्पनी देखाउन सक्नुहुन्छ कि अरू सरकार छैन।
अरू सरोकार भएन, कम्पनी तपाईँहरूले कम्पनी देखाउनुहोस् न।
ल कम्पनी
कहाँ छ तपाईँहरूको कम्पनी? कम्पनी कहाँ छ?
कम्पनी यस्तो औद्योगिक क्षेत्रमा हो कम्पनी भएको, त्यसमा चाहिँ कम्पनी छ,
छ कि छैन? त्यसो नि आज गाडीको तपाईँलाई हामी व्यवस्था गर्छौँ, गएर देखाउनुहुन्छ?
कम्पनी मैले देखेको छैन, तर कम्पनी छ होइन, पुँजी पुगेको छैन के, पुँजी नपुगेको भएर हामीले त्यहाँ गएर केही गर्न पाएन के।
ल ठिक छ, तपाईँको केही पनि नदेखाउन सक्ने कारणले तपाईँहरूले ठगेको पुष्टि हुन्छ। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ ल भन्नु?
अब उहाँहरूले कुरा बुझ्नुहुन्न, अब ठगेको पुष्टि गर्नुहुन्छ भने अब उहाँहरूको पैसा फिर्ता गर्नुहुन्छ।
आजसम्म त पुष्टि भयो नि त, तपाईँले देखाउन नसकेपछि त हो कि होइन भन्नु त? दर्शकवृन्द, जसले
ठगियो, हामी ठगियौँ भनेर यहाँ आउनु भएको छ, उहाँको श्रीमती यहाँ हुनुहुन्छ।
त्यो अनुसारले हामी पनि चल्छौँ नि त बहिनी। तिमी पनि महिला हो, हामी पनि महिला हो। हेर जागिर पाउँछ भनेर कति आसमा हिँडेको हुन्छ, कति महिना कति कति
आज 6 महिना थाहा छ।
3 महिना भइसक्यो हामीले फर्म भरेको।
हेर्नु त्यो अफिस मैले सुन, त्यो अफिस हामीले खोलेको खास भने हाम्रो
हो
पख्नु है।
त्यति खोलेको होइन, घर जग्गा धितो राखेर त्यो अफिस तपाईँहरूकै लागि भनेर खोलेको हामीले, तपाईँहरूलाई नै जागिर लगाइदिउँ भनेर खोलेको त्यो थाहा
यो तपाईँको प्रब्लम हो, घर जग्गा धितो राख्नुहोस्, त्यो राख्नुहोस्,
त्यो कुरा
छ।
सुन्नु सुन्नु, तपाईँहरूले करिब करिब
प्रब्लम भयो। ल तपाईँले ल तपाईँको कम्पनी छ कि छैन? ल कम्पनी छ कि छैन?
यसो हो कि कम्पनी छ खोल्यो
होइन नि, कम्पनी सम्पनीको सरोकार भएन। तपाईँलाई चाहिँ अब सुन्नु न, तपाईँहरूले
कम्पनी देखाउन सक्नुहुन्छ?
कम्पनी जुन जुन पोजिसनमा काम लगाइदिन्छु भनेको त्यो कम्पनी देखाउनु पर्छ।
देखाउनु पाउनुहुन्छ, अझै पनि
त्यो कम्पनी देखाउनु पर्यो।
देखाउनु पर्यो।
कम्पनी देखाउन सकिन्छ, तर कसो भन्दा पुँजी नपुगेको कारणले त्यहाँको मेन जुन छ नि हामीलाई बेच्ने, उहाँहरूले चाहिँ मना गर्नुभयो।
आजको दिनमा तपाईँले त्यो कम्पनी देखाउनु पर्छ।
जस्तो तपाईँहरूले जुन कम्पनीमा काम लगाइदिन्छु भनेर कम्पनी भन्नुभएको छ, उहाँहरूलाई लेटर दिनुभएको छ नि,
कम्पनी कुनै छैन भनेर बुझिसक्यो मलाई, भनिसक्यो।
यस्तो कि हामी ठगी गरेको भए त हामी त भाग्थ्यौँ होला, किन हामी भागे छैनौँ, अफिस
त्यो कम्पनी त रहन्छ त।
भाग्ने तपाईँले हिजोसम्म फर्म भराउँदै हुनुहुन्छ कि तपाईँहरूले पलाउनु भएको कम्पनी हुन्छ भन्नु हिजोसम्म फर्म भराउँदै हुनुहुन्छ यार।
खोलेर बसिरहेको नि त। कस्तो अब 3 वर्षदेखि दर्ता भएको कम्पनी घरै यही छ, कम्पनी यही छ, हामी कसरी भागिदिन्छौँ नि?
1 गते भने ढाँट्यो ल माने बस्यो ल, 25 गते भने ल माने, आइतबार आइज अरे, घरि के पेपर लिएर आइज अरे, घरि के लिएर आइज अरे।
खोइ त कम्पनी भएर तपाईँले देखाउन सक्नुहुन्छ नि त, लगाएर देखाउनुहोस् तपाईँ कम्पनी।
कम्पनी देखाउनुहोस् न त अनि भइहाल्यो त।
कम्पनी बनाउने भनेको
तपाईँको दाइ त अब भित्र
तपाईँहरू हामीसँग पैसा असुलेर कम्पनी बनाउने हो?
हाम्रो पैसाले त कम्पनी बनाउने हो।
ल भन्नुहोस्,
गर्न खोजेको के हो त नि? यस्तै कम्पनी काठमाडौँमा पनि रहेछ, काठमाडौँमा पनि रहेछ, यही कम्पनी रहेछ क्या, ठगेको रहेछ क्या कम्पनी, ठग्दै रहेछ।
हामी मजदुरहरूसँग पैसा असुलेर तपाईँहरू कम्पनी बनाउनुहुन्छ? ठगेर हिँडेको कम्पनी हो कि यिनीहरू सब ठग्दै हिँडेको यिनीहरू इन्डियामा आएर ठगे जस्तो होइन, विचार गर्नुहोस्। अनि भन्नुपर्छ नि त यहाँनिर ल यस्तो यस्तो गर्दैछ भनेर।
पहिलाको मान्छेहरू कता गएछ, पहिलाको दाईहरू छैन। त्यो मोबाइलमा फोन गरेँ, यो नम्बरको मोबाइलमा के भन्छ, मैले एकचोटि फोन गर्दा नि मोबाइल स्विच अफ भएछ, यो स्विच अफ भएछ, स्विच अफ भयो भन्छ, मोबाइल पानी परेर बिग्रियो अरे मोबाइल, सिम त बिग्रे छैन नि,
सबै निकाल्नुहोस्, यो नम्बरमा सर
मोबाइल सिम सब
लाग्दैन यसमा, यो नम्बरमा लाग्दैन क्या, यो नम्बरमा
सिम किन निकालेन? सिम किन निकालेन त?
सिम किन निकालेन?
निकाल्न मिल्छ त, सिम
पहिलाको गुरुङ दाई पनि एउटा गुरुङ मान्छे त्यो पनि छैन।
फेसबुक पेज किन बन्द गर्नुभयो त?
फेसबुक पेज हिजो बल्ल बन्द गरेको कि धेरै नेगेटिभ कमेन्टहरू आएको भएर मैले
किन बन्द गर्नु? नेगेटिभ कमेन्ट त तपाईँ ठगेपछि आउँदैन र।
यो नम्बरको सिम, यो नम्बरको सिम पनि झिकाल्नु भन्नुहोस् न।
तपाईँहरू साँचो हुनुहुन्थ्यो।
तपाईँ राम्रो काम गर्नुहोस्, राम्रो कमेन्ट आउँछ, नराम्रो काम
तपाईँहरूले चाहिँ ठुलो गल्ती गर्नुभयो।
सुन्नु न,
त्यो माथि तपाईँले एउटा सञ्चार माध्यमलाई पनि यसमा मुछ्नु भएको, त्यस कारण तपाईँ चाहिँ यत्तिकै उम्किन्छौँ भनेर चाहिँ नगर्नुहोस्। यसमा तपाईँले सञ्चार माध्यमले छुट्टै मुद्दा हालेर लड्छ फेरि।
यहाँ भएको मान्छेलाई प्रत्येकलाई फोन गर्छ, एकजनाको मात्रै पैसा दिएको रहन्छ भने नि विचार गर्नुहोस्। हामी पुरा प्रमाणको साथ आछौँ कि तपाईँसँग, पुरा प्रमाणको साथ आछौँ हामी। यो त अझै यो त केही पनि होइन, योभन्दा टेबल छ तपाईँहरूसँग।
यो अब डस्टबिनमा फालेको रे, यो डस्टबिनमा फालेको रे। अब
पाख्नु है, अब के गर्नुहुन्छ तपाईँहरू?
अब के गर्ने, तपाईँहरूको अब पैसा फिर्ता गर्ने कुरा भइरहेछ।
पैसा फिर्ता त हेर्नुहोस्, तपाईँले 3-4 महिनादेखिको तलब भरेर बल्ल फिर्ता गर्नुपर्छ।
3 महिनाको तलब
गर्नुहुन्छ?
हामी तपाईँहरूको जागिर 3-4 महिनादेखि हामीले जागिर छोडेर बसेका छौँ।
कति मान्छे त तपाईँसँग 6 महिनादेखि त गरे नि, 37,500 दिन्छु भनेर भन्नुभयो नि, 6 महिनादेखिको 37,500 दिनुहुन्छ।
तपाईँले हमको
जहिलेदेखि तपाईँले फोन गर्नुभयो त्यसलेदेखि त उनीहरूले अन्त जागिर खोजेको छैनन् नि त।
3 महिनाको तलब 20,000को जसले दियो ल, हामी त्यहीमा सहमति छौँ।
पहिलेदेखिको चाहिँ 3 महिनाको पैसा दिनुहुन्छ?
हामी जागिर छोडेर बसेका छौँ।
त्यसरी दिनुहुन्छ?
सक्नुहुन्छ यत्रो पब्लिकलाई दिन?
तलबको कुरा म भन्न सक्दिनँ, फर्म भर्को चार्ज चाहिँ म दिन्छु।
दिनुहुन्छ होइन, दिनुपर्छ।
म तपाईँहरूको फर्म चार्ज दिन्छु, तलबको कुरा म गर्न सक्दिनँ।
अनि त्यो यत्रो समय उहाँहरूको समय बर्बाद भएको विषय
पैसा खाएर कहाँ कुटाइसक्यो। अब यत्रो जनतालाई, नेपाली जनतालाई दिएर सक्छ यत्रो पैसा? यत्रो पैसा कहाँबाट गयो खै?
हिजोबाट त अझ स्यालेरी भयो नि त होइन? 3 महिनासम्म त उहाँ अन्त झाडु लाउन जानुहुन्थ्यो नि त, उहाँ त अन्त झाडु लाउन जानुहुन्थ्यो नि त।
जहाँ त दिने नै भने नि। अन्त केही जागिर गर्थ्यो हामीले।
3 महिना त भिसा लगाएको मान्छे जान्थ्यो नि त। देखि त जो मान्छे त्यहाँ आएको छ त्यसले देखि त तपाईँले त्यो बराबरको तलब भर्नुपर्छ
भित्रै हुनुहुन्छ,
होइन?
उहाँसँग पनि सल्लाह गर्ने हामी यहाँ।
त्यहीमा सहमति जानुपर्छ, त्यो हो जानुपर्छ, त्यहीमा जाने।
तपाईँ सामान्य मान्छे होइन, यो मेरो भिनाजु होइन, आफैले मैले उहाँलाई जागिर लाउन लगाइरहेको छु।
के छ तपाईँको, के छ भनाइ?
ल हिँड्नु त, उहाँ बाजुरादेखि आएको होइन तपाईँ? ल हेर्नु, उहाँसँग मेरो कन्ट्याक्ट भइरह फोन नम्बरले, उहाँसँग मैले कन्ट्याक्ट गरिरहेको थिएँ, उहाँले आफैले मलाई फोन गर्नुभयो। बाजुरादेखि त आएको छ। तपाईँले एउटा मात्र कमिटमेन्ट गर्नुहोस्, यो चाहिँ चर्को बलेर झन् भोलि तपाईँहरूलाई झन् समस्या हुन्छ। तपाईँले अबदेखि कम्पनी दर्ता गर्न पाउनुहुन्न, त्यो अनुसारको उहाँहरूले मुद्दा हाल्नुहुन्छ। र तपाईँले जो जहिलेदेखि तपाईँसँग कन्ट्याक्ट भयो जो मान्छे, त्यसलेदेखिको तपाईँले तोकेर अफर लेटर दिएको तलब तपाईँले दिनु पर्यो।
म्याडम, कहिलेदेखि तपाईँहरूले यो कम्पनी यो यसरी यो जब लगाउने भनेर स्टार्ट गर्नुभयो, कहिलेदेखि?
हामीले अब हाम्रो यो 3 वर्ष अगाडिदेखिको कम्पनी हो होइन, अहिलेसम्म यस्तो भएको नै थिएन। नेगेटिभ सोचले हामी गएको पनि थिएनौँ के, सबैलाई लगाएर थियो।
तर सुन्नु न, यत्र मान्छेहरू यहाँ तपाईँहरूले ठग्यौँ, तपाईँहरूबाटै ठग्यौँ, तपाईँको कम्पनीमा ठग्यौँ भनेर आइरहँदाखेरि अझै पनि तपाईँहरू हामी नेगेटिभ थिएनौँ भन्नुहुन्छ?
ठग्यो भने चाहिँ यस्तो हो कि सर,
कम्पनी देखायो भने कम्पनी
यहाँ त हामी त सर 4 भागको 1 भाग मान्छे पनि आइएको छैन यहाँ।
यस्तो हो कि सर, सुन्नु न सुन्नु,
आएन, आएको छैन।
4 भागको 1 भाग पनि आइएको छैन।
कम्पनी देखाउँछु भने कम्पनी देखाउने स्थितिमा थियौँ होइन। त्यो बेला के भयो भन्दा हाम्रो यहाँ सिद्धार्थ चोकमा पनि पुलिस आउनुभयो होइन, चेक गर्न। चेकिङमा आए, चेकिङमा आएपछि अलि दिन तारिकमा राख्नुभयो होइन।
होइन, यहाँ छोडिदियोस्, घाम
तारिकमा राख्नु भएपछि हामीले अब अलि तारिकमा आइराख्नु भयो सर, तारिकमा आइराख्नु भएपछि फेरि सुरुमा कोभिड देखियो सरलाई होइन, दुईचोटिसम्म कोभिड देखियो क्या, 15 दिन आइसोलेसन बस्नु पऱ्यो। अनि मेन काम सरले गर्ने भएपछि काम रोकियो, कहाँ भन्दा त्यहाँबाट काम रोकिएको क्या हाम्रो। अनि काम रोकेपछि आएर भनेको डेटमा
जस्तो सुन्नु न, तपाईँको यहाँको जुन कम्पनीमा यहाँको अफिस थियो नि, अफिसमा प्रहरीले छापा चाहिँ किन हान्यो पहिले?
पहिला स्टाफहरूले चाहिँ बिल काटेकोमा बिग्रियो भनेर चाहिँ छापा हान्नुभएको खासमा।
भनेपछि पहिल्यैदेखि तपाईँहरूको अफिसलाई प्रहरीले निगरानी गरिरहेको थियो।
हजुर। अनि अफिसमा आएर नै हेर्नुभयो, अनि दर्ता सर्ता नै हेर्नुभयो, ठिकै रहेछ भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि चाहिँ सरलाई कोभिड देखियो। कोभिड मेन सरै आउनु नपाएपछि, काम गर्नु नपाएपछि कम्पनी त त्यसै खुल्दैन।
म्याडम, यति धेरै मान्छे, लगभग 4000 जना मान्छेलाई जागिर दिन्छु भनेर तपाईँहरूले गरिरहेको जुन काम छ होइन, जति मान्छेलाई तपाईँहरूले जति मान्छेलाई दिन्छु भनेर जागिर दिन्छु भनेर 4000 जना मान्छे भन्नुभएको छ होइन, एकजना सर बिरामी भएकै कारणले कम्पनी बन्द हुन्छ?
4000 होइन
त्यत्रो मान्छेलाई जागिर दिन्छु भनेको कम्पनी
यसो कि मेन सर नै बिरामी हुनुभयो के। अब अरू मैले भनिसकेँ नि, मौखिक रूपमा चाहिँ हामीले के अरे सेयर होल्डरहरू थिए मौखिक रूपमा होइन। अब यो विधि उस भएपछि त अब को आउँछ र आउँदैन नि त, हामीले जोड्न मात्रै बाँकी थियो के, मान्छे बोलाएर मिटिङ बसेर जोड्न मात्रै बाँकी थियो के।
भनेपछि तपाईँहरू बल्ल त्यो जुन कम्पनी भनेर तपाईँहरूले भन्नुभएको थियो काम लगाउने भनेको, त्यो कम्पनी तपाईँहरूले खोलिसक्नु भएको थिएन, खोल्ने कुरा गर्नुभएको भनेपछि तपाईँहरू सुन्नु न,
खोल्ने कुरा गरेको पुँजी नपुगेर हो के, पुँजी नपुगेर हो। त म आफैले पैसा बुझाएको 4 लाख रुपियाँ एडभान्समा बुझाएर ल्याएको, मैले पैसा बुझाएको।
जस्तो तपाईँहरूले चाहिँ यो कम्पनी चाहिँ उहाँहरूसित पैसा उठाएर त्यो पैसाबाट कम्पनी खोलेर उहाँहरूलाई जागिर लगाउँछु भन्ने हो।
अरूबाट होइन, सेयर होल्डरहरूबाट चाहिँ अब जो जसलाई मौखिक रूपमा कन्ट्याक्ट गरियो नि उहाँहरूलाई एक दिन मिटिङ बसेर बोलाएर चाहिँ उहाँहरूबाट कम्पनी सुरु गर्ने सुरु गरेको। अब सरलाई नि कोभिड लागेपछि अरूलाई बोलाएर मिटिङ बस्ने कुरा भएन नि त, त्यही भएर
यस्तो हो क्या,
सुन्नु न, तपाईँहरू कम्पनी नै नखोलिकन यत्रा मान्छेहरूसित के को पैसा उठाएको, किन
यत्र मान्छेले किन पैसा लिनुभयो भनेको के, यसको कारण के हो?
के को आधारमा
होइन, यस्तो गर्नु कारण के हो के?
यत्रा मान्छेहरूसित पैसा उठाइरहनु भएको छ तपाईँहरूले होइन? किन उठाउनु भएको? तपाईँहरूले कम्पनी नै नराखिकन, तपाईँहरूको कामै स्टार्ट नभइकन यत्रा मान्छेसित पैसा लिनु भनेको त ठाडै ठगी जस्तो देखिएन।
यसो हो के, भविष्यवाणी कसैलाई आउँदैन कि, सकेसम्म छिटो होस् उहाँहरूलाई लगाइदिउँ भन्ने हाम्रो पनि उद्देश्य हो के।
तपाईँको कम्पनी नै छैन, कसरी लगाइदिनुहुन्छ?
कसरी जागिर लगाइदिनुहुन्छ?
मैले भने नि लेट भयो त नि, ढिला भएको कारणले
भन्न खोजेको तपाईँलाई यही हो क्या, मैले तपाईँहरूले उहाँहरूसित पैसा लिनुभयो, त्यहाँ आएर 2500 दरले सबैसित उठाउनु भयो, सेमिनार गर्नुभयो, दुनियाँ दिवाना गर्नुभयो, तर तपाईँहरूले जसलाई काम लगाइन्छु भन्नुभएको छ कम्पनी नै रहन्छ अहिलेसम्म, अनि किन पैसा पहिल्यै लिनुभयो तपाईँहरू?
लेट हुन्छ भने भदौको 15 गते ओपनिङ भने हो
कम्पनी गएर त हेरेको मैले भनिसकेँ नि, अनि त्यहाँ दिने पुँजी नभएर सेयर होल्डरहरूसँग भेट्नु नपाएर चाहिँ त्यस्तो भएको हो। कहाँ त्यस्तो गर्ने हो सर?
होइन? ल नि, यहाँ फर्म भरेको मान्छे 4300 भन्दा बढी रहेछन् क्या मान्छे।
मान्छे कहाँबाट ल्याउनु भयो तपाईँहरूले यो चाहिँ?
ल यहाँ उहाँकै अफिसबाट लिएर आएको, अफिसबाट लिएर आएको म
यो हामीले डस्टबिनबाट लिएर आएको सर, डस्टबिनबाट फ्याँकिएको ठाउँबाट,
फालिएको अवस्थामा थियो?
फालिएको।
एकदम फ्याँकिएको अवस्थामा थियो, हामीले उठाएर लिएर आएको।
अनि यो तपाईँको फर्म भरेको हुन्छ नि, के तपाईँले झुट बोल्नुहुन्छ?
फाल्ने हो यो सर, प्रिन्ट
तपाईँ झुट बोल्नुहुन्छ?
झुट बोल्नुहुन्छ यहाँ? यो सब मैले डस्टबिनबाट उठाएर लिएर आइरहेको छु, कुदै गरेर हेर्नुहोस्। तपाईँको फर्म भरेको नागरिक त्यो सर्टिफिकेटहरू हुन्छ नि, त्यो सबै डस्टबिनमा, अझै पनि डस्टबिनमै छ क्या त्यो, अझै डस्टबिनमै छ क्या त्यो।
सबै छ सर।
तपाईँहरू श्रीमान श्रीमती भएर गर्नुभएको काम हो यो?
होइन,
ए तपाईँहरूको प्लान थिएन भने होइन, कम्पनी थिएन भने पहिले किन पैसा उठाउनु भएको नि?
उहाँले यो लेखेको उहाँले नै हो।
अनि
यदि कम्पनी थिएन भनेदेखि 5 महिना 25 गतेदेखि जब फिक्स हुन्छ, यो दिनदेखि तपाईँहरूको जागिर चाहिँ पाक्छ भनेर चाहिँ किन भनेको?
यो किन लेख्नुभयो? यो किन लेखेको त नि? यो
अब तपाईँहरूले आजसम्म 3 दिन यो 3
कम्पनीको अफर लेटर
तपाईँहरूले जागिर दिन्न भन्ने त हामीलाई पनि दिएन भने यस्तो हुन्छ भने त हामीलाई पनि त डर थियो नि त, डर हुँदा हुँदा यस्तो स्थिति कसले ल्याउँछ भन्नुहोस् न।
यस्तो हो नि त।
यो तपाईँहरूले ल्याउनु भयो नि, होइन?
हजुरको एउटा कम्पनी छैन, हजुरको कम्पनी छैन भने यो 25 गते के को लागि 25 गते लेखा हो त नि?
मान्छे होइन, उहाँ चाहिँ डर मान्ने खाले मान्छे भन्दै होइन के, कुनै हालतमा होइन।
होइन, तपाईँले 25 गते चाहिँ के का लागि यो फर्म भर्दै आएको त नि? 25 गतेदेखि जागिर खान आइज, तपाईँको त्यहाँ गएर जागिर खाने हो हामीले। अब
तालचोक शाखाबाट मात्रै 1 करोड 12 लाख रुपियाँ ठगेको यिनीहरूको रेकर्ड रहेछ कि तालचोकबाट, तालचोक शाखाबाट के गर्नुहुन्छ उहाँहरूको कुरा त हामीलाई 3 महिना अगाडिदेखिको तलब दिनुपर्छ, जति लेखिएको छ त्यो अनुसार दिनुपर्छ भनेर भन्नुभएको छ, दिनु सक्नुहुन्छ?
मात्रै फर्म हो यो।
त्यो सम्बन्धमा म केही बोल्न सक्दैन। उहाँहरूकोमा 2500 फिर्ता दिन्छु मैले, त्यो त पहिल्यै फर्म भर्दा नि भनेको। हामीले गर्दा तपाईँहरूलाई जागिर पाउनु भएन, हामीले 2500 फिर्ता गर्छौँ होइन। तपाईँहरूले गर्दा, तपाईँहरूकै कारणले गर्दा भयो भने चाहिँ तपाईँहरूको पैसा फिर्ता हुँदैन भनेर पहिल्यैदेखि भनेको क्या हामीले।
तपाईँको कम्पनी पैसा फिर्ता गर्दिनँ भनेर पाउनुहुन्छ कि कम्पनीलाई काम लगाइदिनुहोस्, हामी काम गर्न रेडी छौँ, काम गर्न रेडी छौँ भनेर आइरहेको छौँ, अनि पैसा दिन्न, यो के कुरा गरेको?
त्यसको लागि मैले
एक महिनाको दिन पर्यो हामीलाई। ल कतिचोटि कति 3 महिना धाइसक्यो हामीले।
पर्खनु है एकछिन है, तपाईँहरूको फेसबुकबाट सबै मान्छेलाई जबका लागि ग्यारेन्टी भएर बोलाउनु भएको थियो नि, त्यो पेज अहिले तपाईँहरूले किन बन्द गर्नुभयो?
मैले हिजो बेलुका भर्खर बन्द गरेको हेर्नु है, सब नेगेटिभ कमेन्टहरू धेरै आएको भएर मैले चाहिँ बन्द गरेको।
म्याडम, तपाईँहरूमा गल्ती थिएन भने त त्यो बन्द हुन्थेन होला, गर्नुहुन्थेन होला।
राम्रो कमेन्ट आउँछ त नि, नराम्रो काम गरेपछि त नराम्रो आउँदैन।
जब तपाईँले किन बन्द गर्नुभएको भन्दाखेरि जब तपाईँको अब बेइज्जत हुन्छ, अब फेरि हामीले कमाउन सक्दैन भन्ने सोचाइ गयो क्या तपाईँको। र राम्रो निश्चय हुन्थ्यो भने त तपाईँको जब एउटा कम्पनी पनि छैन तपाईँको होइन।
पोखरामा तपाईँहरूको शाखा कतिवटा छ?
हाम्रो त्यही सिद्धार्थ चोकमा र त्यही ब्रान्च र त्यही हेड अफिस हो।
ब्रान्च भनेको कतिवटा?
एउटा मात्रै, अहिलेको यहाँ एउटा मात्रै।
आउनुभयो नि, त्योभन्दा अगाडि नै सिद्धार्थ चोकमा प्रहरीले छापा हानेको थियो, पहिल्यै छापा हानेको थियो।
त्यही बिल बिग्रेको बिल भेट्टाएर छापा हान्नुभएको हो कि?
पहिल्यै हान्नुभएको थियो यहाँ चाहिँ। अनि तपाईँहरू तल गएर कहिले खोल्नुभयो तल चाहिँ कम्पनीको?
तल त भन्नाले छापा हानेपछि पहिल्यै
होइन, कम्पनी चाहिँ तलको अफिस चाहिँ कहिले खोल्नुभयो?
भन्नाले हेड अफिस खोलेको त भयो 2 वर्ष 3 वर्ष हुनु।
तल 2 वर्ष 3 वर्ष भयो। तपाईँहरू यही काम गर्नुहुन्थ्यो?
यसरी चाहिँ एकैचोटि चाहिँ गरेको थिएनौँ, तर जब
यसरी नै मानिसहरूलाई बोलाएर विज्ञापन गरेर जब लगाइदिने।
लगाइराख्थ्यौँ कि अहिलेसम्म बिग्रेकै थिएन, यस्तो पनि भएको थिएन है।
एउटा तपाईँको एससी +2 भनिन्छ नि, हो, यसमा चाहिँ पढ्नको लागि सहज हुने त्यो पनि गराउँछौँ भनेर रहेछ। एउटा 30 दिनमा अङ्ग्रेजी फरफर्ती बोल्न सक्ने भनिन्छ नि, यो पनि उनीहरूको फेक नै रहेछ होइन। अनि एउटा घर जग्गाको पनि रहेछ, त्यो पनि फेकमा रहेछ होइन। विश्वास छैन भने म यो तिनवटाको प्रमाण म भर्खरै गरेर ल्याइदिन्छु। यो तिनवटाको प्रमाण म भर्खरै कम्पनी गरेर लिएर आउँछु। यो पनि हामीलाई सेक्युरिटी गार्डले भित्र छिर्न दिएन।
हामीले जब लिङ्कको काम मात्रै गरेर हामी अरू केही काम गरेको छैन।
सुन्नुहोस्, हामीलाई यो त्यो सेक्युरिटीले भित्र छिर्न दिएन मलाई। अनि म जबरजस्ती आफ्नो जबरजस्तीले भित्र गएर छिरेर यो सबै निकालेँ। यसो हेरेको यो बाहिर टेबलमा फालिरहेको रहेछ क्या।
निकाल्न पर्ने क्या यहाँ
अनि
यो कतिजना मान्छेको छ यहाँ?
ल्याउनु पर्ने क्या तिनीहरूलाई।
यहाँ 4300 भन्दा क्रस छन् मान्छे।
4300 भन्दा
यो त पाना हेर्नु न, एउटा किताबै होइन यो भनेको एउटा।
जसरी योभन्दा अगाडि 2 दिन अगाडि होइन, शुक्रबार तपाईँहरूले हामीसित भन्नुभएको थियो लगभग 4500 जनालाई हामी जागिर लगाइन्छौँ भनेर उनीहरूले गरिरहेको भनेर, लगभग त्यति मान्छे चाहिँ रहेछन् होइन यहाँ?
हजुर, त्यति मान्छे चाहिँ छन्। अनि मैले यो किन लिएर हिँडेको भन्दाखेरि जस्तो उहाँले अब होइन, अब त हामी यहाँ सबै मान्छेलाई त थाहा छैन नि त को को मान्छे कहाँ कहाँ छन् भन्ने कुरो होइन।
यो मध्ये कतिको फाइल पनि छैन सर।
यो मान्छे अब कस्तो छ भन्दाखेरि अब यो यति ल्याएर यहाँ दिइसकेपछि त कमसेकम यहाँ सबैको नाम छ, मोबाइल नम्बर छ होइन, ऊ व्यक्तिले नि त पैसा पाउने भयो नि त। हो, त्यही सोचले चाहिँ हामीले यो पेपर लिएर हिँड्नुको कारण चाहिँ त्यो हो।
ठगी हो क्या, सिधै ठगी हो यो, सिधै ठगी हो।
उहाँहरूले चाहिँ
अघि मुद्दा हाल्ने हो।
अझै पनि मुद्दा हाल्ने हो। कुन केसले अब कुन ढङ्गले जाने हो जान्छन्।
3 महिनाको तलब नपाइकन यिनीहरूलाई निकाल्ने होइन जेलबाट।
हामीले 3 महिनाको तलब नपाइकन हामी यिनीहरूलाई जेलबाट निकाल्दैन। ल ल अब यो बहिनीले नि, अब यो बहिनीले
मनमा यस्तो होस् कि होइन, अब यसरी ठग्ने आँट कसैको पनि नआओस् के, हो कि होइन? तपाईँको एउटा कम्पनी नै छैन, त्यो फर्म पहिले किन भर्ने, हो कि होइन?
20,000को जागिर।
एउटा कम्पनी भइदिए त ल हाम्रो यहाँ कम्पनी छ ल देखाऊ भन्दा पनि नदेखाउने के, यो धेरै ठगी गरेका हुन् कि यसरी।